राम नारायण राम, यो जुन ठूलो आकाश हो, यसको बारेमा हामी बिल्कुल सोच्दैनौँ न मनको भित्री भागमा यो कुरा सोच्छौँ कि किन यो आकाश छ। आकाश चिरस्थायी छ, अनादिकालदेखि छ। आकाशको निर्माण कसैले गर्न सक्दैन, त्यो थियो, छ र सधैँ रहनेछ। आकाश नै ईश्वर अल्लाह गड हो। आकाश नै सबै कुरा हो र सर्वशक्तिमान हो। आकाशले इच्छा व्यक्त गर्यो कि मात्रै सृष्टिसँगै रहनेछु, म आफूलाई बहुरूपमा हेर्न चाहन्छु। आकाशले आफूलाई नै हेर्न चाहन्थ्यो र आफूलाई नै उपभोग गर्न चाहन्थ्यो। त्यसैले उसले सृष्टि निर्माण गर्यो। अन्तरिक्षमा अनगिन्ती तारा, सूर्य, नक्षत्रहरू छन्। के पृथ्वीमा बस्ने मानिसले यी सबैको गणना गर्न सक्छ? यो असम्भव कुरा हो। अन्तरिक्षको गहिराई कति छ, लम्बाइ चौडाइ कति छ, के कसैले मापन गर्न सक्छ? हामी सबैले मात्र अनुमान गर्न सक्छौँ, गन्न वा मापन गर्न सक्दैनौँ। त्यसैले यी अनगिन्ती तारा, ग्रह, नक्षत्र अन्तरिक्षमा जन्मिएका हुन्। तिनीहरूको सिर्जना भएको हो, त्यो सबै आकाशमै भएको हो। कुनै मानिसले तिनीहरूको सिर्जना गरेको होइन। आकाश नै आदि अनादि वेदको सम्पूर्ण पुस्तक हो। यो पुस्तक वास्तविक पुस्तक हो, मानिसले बनाएको होइन। यस पुस्तकमा अनगिन्ती पाना छन्। यिनै पानाहरू अनगिन्ती तारा र ग्रह नक्षत्र हुन्। हरेक ग्रह नक्षत्रभित्र पाँच भूतहरू समावेश छन्। यी सबै नक्षत्रहरू जब बने त पाँच भूतबाटै बनेका हुन्, जसमा पानी छ, ऊर्जा छ, हावा छ, सबै कुरा छ। यी सबैबाट प्रकृति उत्पन्न भएको हो र हामी सबै बनेका छौँ। यी सबैको ऊर्जाबाट हाम्रो मन, मस्तिष्क, हाम्रो विवेक उत्पन्न भएको छ। यही विवेक र चेतनाले हामीलाई जीवन बिताउने सही तरिका दिन्छ। हाम्रो यो विवेकले हामीलाई समय समयमा सचेत गराउँछ। यदि हामीले गलत काम गरिरहेका छौँ भने हाम्रो मन र विवेकले हामीलाई मात्र सही र गलतमा भेद देखाउँदैन, बरु हाम्रो सम्पूर्ण विकासमा पनि सहयोगी हुन्छ। मान्छे हरेक बाधा, समस्या, डर, भय आदिबाट मुक्त हुन सक्छ यदि उसले आफूलाई जान्छ र प्रकृतिसँग जोडिन्छ। साथै राम नारायण रामको जाप गर। राम नारायण राम नाममा एउटा शान्ति छ, शक्ति छ, जुनले तिमीलाई ऊर्जा बढिदिन्छ, तिमीलाई सक्षम बनाउँछ आफ्ना कार्य सिद्ध गर्न। राम नारायण राम एउटा यस्तो नाम हो जसलाई जाप गरेपछि तिमीलाई आफूसँगै साक्षात्कार हुन थाल्छ। संसारमा थुप्रै यस्ता मानिसहरू छन् जसले राम नारायण रामसँग जोडिएर मात्र आफ्नो नभएर समाजमा उपस्थित मानिसहरूको पनि कल्याण गरेका छन्। राम नारायण राम नाममा एउटा यस्तो शक्ति छ जसले सम्पूर्ण सृष्टिलाई आफ्नो भित्र समेटेको छ। राम नारायण राम नामसँग जब तिमी जोडिन्छौ, तिमी आफै थाहा पाउनेछौ कि जीवनका कठिनाइहरू कसरी टाढा हुँदै जान्छन् र वास्तविकता र खुसीहरू कसरी तिमीलाई जीवनसँग जोडिन्छन्। मात्र सोचेर हातमा हात राखेर बसेर जीवन सार्थक हुँदैन। जीवन सार्थक हुन्छ कर्म गरेर राम नारायण राम नामसँग जोडिएर।